नमस्कार, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ मैले तपाईलाई जुन गुगल एडसेन्स अकाउन्ट चाहिँ कुन ब्याङ्क लिङ्क गर्ने, कुन ब्याङ्क सेट गर्ने भनेर चाहिँ भिडियो देखाउन चाहिँ गइरहेको छु। कृपया तपाईँ पहिलोचोटि आफ्नो जुन युट्युब अर्निङ अथवा वेबसाइट अर्निङमा छ भने चाहिँ गुगल एडसेन्स अकाउन्ट चाहिँ कुन ब्याङ्क चाहिँ लिङ्क गर्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियो देखाउन गइरहेको छु। कृपया तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ हेर्दै गर्नुहोला र हेरिसकेपछि च्यानल सब्सक्राइब गर्नुहोला। जुन हामीले गुगल एडसेन्स अकाउन्टमा लिङ्क गर्दाखेरि चाहिँ तपाईँ जहिले पनि कुनै पनि जुन डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ लिङ्क नगर्नुहोला। जुन नेपालको चाहिँ कमर्सियल ब्याङ्क चाहिँ तपाईँ लिङ्क गर्नुहोला। कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क र जुन ग्लोबल आइएमई ब्याङ्क चाहिँ अलि राम्रो चाहिँ बाहिर चाहिँ उसमा सुन्न चाहिँ आएको छ। म चाहिँ जुन अलिकति नाम अलि त्यति नसुनिएको जुन नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई चाहिँ म लिङ्क गर्न गइरहेको छु। मैले यो ब्याङ्क चाहिँ किन लिङ्क गर्न गइरहेको छु भने यो ब्याङ्क चाहिँ मेरो नजिक आसपास छ। केही समस्या भयो भने म चाहिँ त्यहीँ गएर सहजै आफ्नो चाहिँ समस्याहरू चाहिँ समाधान गर्न सक्छु भनेर मैले चाहिँ पहिलोचोटि चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई चाहिँ लिङ्क गर्न गइरहेको छु। तर तपाईँले चाहिँ तपाईँसँग कुनै ब्याङ्कको अकाउन्ट छ भने चाहिँ तपाईँले चाहिँ बुझेर सकेसम्म चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क र तपाईँले चाहिँ त्यसपछि जुन ग्लोबल आइएम ब्याङ्क चाहिँ लिङ्क गर्नुहोला। मैले चाहिँ आफ्नो जुन गुगल एडसेन्स अकाउन्ट चाहिँ लगइन गरिसकेको छु। मैले यहाँ किन पनि मोबाइलबाट चाहिँ भिडियो बनाइरहेको छु भने प्राय धेरैले चाहिँ मोबाइलबाटै काम गर्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूको लागि चाहिँ केही ज्ञान शिक्षा चाहिँ प्राप्त होस् भनेर चाहिँ मैले पनि गुगल एडसेन्स अकाउन्ट मोबाइलमा लगइन गरेर म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर सुरुमा देखाएको छ एक्सन रिक्वायर्ड भनेको छ, there something to check in your AdSense for your YouTube payment account भनेर भनेको छ, गो पेमेन्ट भनेर भनेको छ। मेरो चाहिँ यो यहाँनिर यस्तो पेमेन्ट भनेको छ, to receive payment please choose a valid payment method भनेर भनेको छ। र यसको यहाँनिर चाहिँ तपाईँको यो अर्निङ भनेर paid monthly if the total is the list US 100 भनेर भनेको छ। मेरो चाहिँ यो महिना कमाइ चाहिँ जुन $100 चाहिँ पुगिसकेको छ। यसलाई चाहिँ म अब जुन लिङ्क गर्न गइरहेको छु ब्याङ्क एकाउन्ट, अब म यहाँनिर गो पेमेन्टमा जान्छु। यहाँ आइसकेपछि अब म तपाईँ स्टेप बाई स्टेप सबै कुराहरू देखाउनेछु। आइसकेपछि अब म अपडेट पेमेन्ट जान्छु। अपडेट पेमेन्टमा चाहिँ तपाईँको यहाँनिर एड पेमेन्ट मेथड भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर दुईवटा अप्सन छ तपाईँहरूको। चेकमा चाहिँ नगर्नु होला, चेकमा चाहिँ डिले हुन्छ, नेपालमा समस्या छैन, वायरमा जानुहोस्। यहाँ आइसकेपछि बेनिफिसियरी आइडी भनेको छ, अप्सनल भनेको छ, त्यो परेन। यहाँनिर नेपाल नेम अन ब्याङ्क भनेको छ, म चाहिँ यहाँनिर आफ्नो नाम चाहिँ म हाल्न गइरहेको छु। तपाईँ आफ्नो नाम हाल्नु होला। भिडियो चाहिँ केही सेक्युरिटी कारणहरूमा थोरै ब्लर चाहिँ हुनसक्छ, भिडियो मिलाएर बुझ्नु होला, मेथड यही हो। मैले यहाँनिर चाहिँ लिङ्क गरिसकेको छु। अब चाहिँ ब्याङ्क नेम भनेको छु, म यहाँनिर यसो मैले नोटमा कपी गरेको छु, म यहाँनिर पेस्ट गर्छु। मैले चाहिँ यहाँनिर अकाउन्ट सबै गरिसकेको छु। म यहाँनिर यसलाई म पेस्ट गर्न जान्छु, कपी पेस्ट गर्छु।
म चाहिँ यहाँनिर ब्याङ्क एकाउन्ट चाहिँ म यहाँनिर छान्नेछु, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क LTD छ। त्यसपछि यहाँ चाहिँ स्विफ्ट कोड भनेको छ। स्विफ्ट कोडमा चाहिँ तपाईँको पेस्ट गर्नुहोस्, एकपल्ट कन्फर्म गर्नुहोस्, हेर्नुहोस्। NIBL NP यसलाई म कपी गर्छु। त्यसपछि तल चाहिँ एकाउन्ट नम्बर भनेको छ। एकाउन्ट नम्बर चाहिँ तपाईँले चेक गरेर मात्रै हेर्नु होला, हाल्नु होला। तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ अथवा चेकमा चाहिँ तपाईँको लेखिएको हुन्छ, त्यो हेरेर हाल्नु होला। म त्यो हाल्न गइरहेको छु। म चाहिँ ब्याङ्क एकाउन्ट हानिसकेको छु। मैले एकपल्ट चेक गर्छु। मैले यति हानिसकेपछि फेरि यो एकाउन्ट नम्बर टाइप गरेर भनेको छ। यहाँनिर कपी पेस्ट, तपाईँ कपी पेस्ट नगर्नु होला, टाइप गर्नु होला। यसरी हान्नुहोस्। त्यसपछि यहाँ चाहिँ अब चाहिँ तपाईँको यहाँनिर for credit for benefit option, यो अप्सनलमा रहेको छ। अब चाहिँ यहाँनिर तपाईँको एकपटक चाहिँ यो जुन यो खाता नम्बर अकाउन्ट नम्बर चेक गर्नु राम्रोसँग म फेरि चेक गर्छु एकपटक। यहाँ चाहिँ मैले चेक गरिसकेको छु। यो चाहिँ म अब यसलाई सबै चेक गरेर अब यसलाई सेभ गर्नेछु। यति गरिसकेपछि अब चाहिँ तपाईँले तल चाहिँ फर्दर क्रेडिट यो अप्सनल रहेको छ। मेन भनेको चाहिँ यति नै हो। यति गरिसकेपछि अब चाहिँ हाम्रो भने to receive pay out by bank transfer contact your bank exchange rate and fees. Bank account must be located in Nepal and in US dollar currency भनेको छ। अब चाहिँ मैले यति बनाइसकेपछि अब चाहिँ म यसलाई सेभमा थिचिदिन्छु। सेभमा थिचिसकेपछि अहिले चाहिँ यो ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क चाहिँ भइसकेको छ। म तपाईँलाई यसरी पेमेन्ट रिसिभ भइसकेपछि पनि म तपाईँलाई जुन भिडियो चाहिँ लिएर आउनेछु। अब चाहिँ हाम्रो जुन हरेक महिनाको 21-22 तारिकमा चाहिँ गुगल एडसेन्स अकाउन्टले चाहिँ आफ्नो पेमेन्ट चाहिँ पठाउने गर्छ। म त्यो आइसकेपछि म तपाईँलाई सम्पर्क गर्नेछु। भन्दै आजको यस भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला भन्दै र जाँदा जाँदै तपाईँ यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला, किनकि मैले तपाईँहरूको लागि भनेर नै विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर आउने कोसिस गरिरहेको हुन्छु। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।